दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिक्सनरी युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। अब यहाँ चाहिँ आज मैले यहाँहरूलाई यो मादलमा चाहिँ सुरुमा छिटो सिक्ने सजिलो तरिका भनेर खण्ड 2 भनेर ल्याएँ। अब यसमा चाहिँ अघिल्लोचोटिमा मैले यहाँहरूलाई जस्तो अब पहिला यो देब्रे हातले आफ्नो आफ्नो हात अनुसार हुन्छ। अब चाहिँ सुरुमा प्र्याक्टिस गर्नुभएको छैन, कुनै बानी त्यस्तो पारिसक्नु भएको छैन भने राइट ह्यान्ड चल्नेले अब बेस चाहिँ लेफ्ट चलाउने भन्ने छ। अब कोही लेफ्ट ह्यान्ड अलिक चल्नेहरूले चाहिँ मतलब के भने यो राइट ह्यान्डलाई चाहिँ यो मसिनोतिर पार्ने भन्ने भयो, जुन हात चल्छ त्यसलाई मसिनोतिर पार्ने, अब लेफ्ट ह्यान्ड अलिक फुर्तिलो हुन्छ भने त्यसलाई मसिनो भागतिर पार्ने, किनभने यहाँ धेरै विभिन्न कारणहरू होलान्। अब बाजाहरू पनि त्यो अनुसार सेटिङ भएको हुन्छ होइन, तबलाहरू त्यसरी प्र्याक्टिस गरिन्छ। अब किबोर्डमा पनि लगभग राइट ह्यान्ड होइन लेफ्टतिर बेस जस्तै हुन्छ कर्ड्सको सन्दर्भ हेर्ने हो भने। अब त्यसले गर्दाखेरि यहाँ चाहिँ यो त्यसरी चाहिँ हामीले के गर्नु पऱ्यो, लेफ्ट ह्यान्डले यो गर्नु पऱ्यो। अनि त्यहाँ अघिल्लोचोटि मैले के भनेको थिएँ भने यसमा यो घिन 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 यसलाई चाहिँ चारचोटि हानिरहने हो, घिन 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 यो गरेर फेरि अर्को ताङ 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 ताङ, यो चाहिँ यसरी प्र्याक्टिस गर्ने भनेर मैले अघिल्लो भिडियोमा भनेको थिएँ। अब यसमा चाहिँ आज मैले यहाँहरूलाई के ल्याएँ भने यो क्रमबद्ध एकदम सजिलो। यो सुरुमा हामी आत्तियौँ भने सुरुमा चाहिँ के भने प्र्याक्टिस गर्दा यो त आइ त हाल्छ नि, घिन घिन ताङ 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 घिन ताङ यति भन्यो भने ल आयो भन्यो भने त एक त यो हानाइको स्पिड पनि मिल्ने, अर्को कुरा यति हान्ने घिन घिन ताङ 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 घिन ताङ ल मिल्यो भने छोड्यो। यसो गऱ्यो भने चाहिँ त्यो बस्दैन। अनि किनभने एउटा यस्तो बोललाई यस्तै बसेर यही चिज अनि थपिँदै थपिँदै गरेर अनि सजिलो हुने हो। अब हामीले यदि यही ताल पनि यसैलाई पनि तालका रूपमा बजाइयो भने आफैमा तालको काम गर्छ टाइमिङमा बजायो भने होइन। त्यसले गर्दाखेरि हामीले यसलाई अब बारम्बार चाहिँ यसलाई अभ्यास गर्नुपर्ने हुन्छ। अब एकछिन चाहिँ यसलाई घिन घिन के अरे यो ताङ भनेर यो यी होइन, कसैले यसरी पनि हान्नुहुन्छ, अब यसरी यो चाहिँ ताङ भयो। जस्तो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यसको यो सानो भागतिर यो यसले रन्किने गरी टक टक रोकिने गरी होइन, यसरी छेउमा किनारतिर हान्ने, हेर्नु होला यहाँ देखिन्छ है होइन। यो चोरी औँलाले यसरी रन्किने गरी हान्ने ताङ भयो। यसको चाहिँ यतापट्टि हेर्नुहोस् है, मैले यस्तो गरेँ होइन, देखिएछ कि भनेर यहाँ यसो रोकियो, यसरी घिन भयो। अब सजिलो छ। त्यसरी चाहिँ पहिला के भने यो साउन्डलाई यो घिन चाहिँ यस्तो आवाज आउने बित्तिकै ए यो बजाउनु पर्ने चाहिँ यहाँ भनेर पहिले मस्तिष्कले बुद्धिको मात्रैले यहाँ काम गर्दैन, केही चिज देखेर विश्लेषण गरेर मात्रै हुँदैन। यसको चाहिँ सुन्दा बित्तिकै जानु पऱ्यो होइन। यस्तो कहीँ साउन्ड सुन्यो भने पहिला एकपटक हान्यो, यतापट्टि देउरी हात बजाउनु रहेछ भनेर आफै मस्तिष्कले आदेश दिइहालोस् है। त्यो स्थितिमा पुर्याउनको लागि हामीले यहाँ यस्तो छ छ मोटे मोटे आवाज यता छ छ भनेर अभ्यस्त गराउनु पऱ्यो शरीरलाई है। अब त्यसरी चाहिँ हामीले एउटा मसल मेमोरीको कुरा पनि भयो भनौँ न। त्यो के घिन घिन ताङ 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 घिन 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 ताङ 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 घिन घिन गरेर छिटो छिटो गर्छु भन्यो भने नि त्यो हुँदैन। सुरुमा चाहिँ ढिलो घिन ताङ ताङ अलिक ताङ ताङ अनि घिन फेरि घिन ताङ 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 घिन। यतिमा नि अब हामीले चाहिँ भजनहरू गाउनु यही हिसाबले कुनै धागा यसो यति हाने पनि मानव हामीलाई छट्काउन पर्छ, यस्तो केही आउँदैन भने नि हामीलाई त्यो जान्नै पर्छ भन्ने छैन, त्यो एउटा मनोरञ्जन मात्रै हो। हामीलाई गजबले चाहिँ टाइम अब यसमा चाहिँ हामीले केवल एक घिनघिन हाने नै हुन्छ। यो अघिल्लो भिडियोमा मैले भनेको थिएँ। अब अर्को केवल ताङ ताङ, अब हामीलाई यसो छ नि यति यति भयो भने भजन गर्छ।
यो भयो। ए यहाँ तल फरक रहेछ। अब ताङ ताङ घिन ताङ मात्रै हान्यो भने भयो। हेरे तल्लो अलिक फरक रहेछ। यति गऱ्यो नि हुने रहेछ, यति पिस मात्रै उपल्लो मात्रै बजायो भने हुने रहेछ। यति गरे नि गीत हुँदो रहेछ। अब यति हामीले त्यो धेरै जटिल जटिल पहिले सिक्छौँ भन्यो भने त्यसले हामीलाई झन् जटिलतामा फसाउँछ है। त्यो भएर अन्त यति घिन घिन ताङ ताङ हान्यो भने गजबले गीत हुँदो रहेछ, ताङ ताङ घिन ताङ हान्यो भने हुँदो रहेछ होइन। आज मैले यति चाहिँ जानकारी गरेँ। अगाडि चाहिँ मैले फेरि यहाँ पनि ताङ ताङ के अरे घिन घिन देखेको छु कि अहिले घिन ताङ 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 घिन ताङ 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 घिन ताङ घिन घिन ताङ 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 घिन ताङ, यो चाहिँ रहेछ है। अगाडि थोरै त्यहाँ मैले यो याद नगरेर यहाँ ताङ नदेखेर। अब यसरी चाहिँ तपाईँहरूले यति यति आधालाई पनि मादल हुँदो रहेछ, आधाले पनि यतिले पनि मादल हुँदो रहेछ, पुरै बजाए पनि भयो होइन। त्यो एकदम सजिलो, केवल केही चाहिएन, घिन घिन ताङ ताङ घिन घिन ताङ, यहाँ देखिएन कि हामीले घिन घिन ताङ ताङ यति मात्रै हान्यो नि गजब हुने रहेछ। अब तारा ता तारा ता तारा ता तारा ता। अब यसमा आफ्नै हिसाबले तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। अब यो चाहिँ यही हो, अलिकति हामीले चाहिँ सजिलो गरी बजाउनको लागि थोरै यस्ता सजिला बोलहरूलाई अभ्यास गर्दै जाँदाखेरि टाइमिङ पनि बस्छ, बोल पनि बस्दै जान्छ, हात पनि बस्दै जान्छ, ताल पनि मिल्दै जान्छ, काम पनि हुँदै जान्छ सामान्यत होइन। यसरी चाहिँ हल्का फुल्का भजनहरू गीतहरू हामी काम चलाउन सक्छौँ। त्यसले गर्दाखेरि अब यस्तो चाहिँ भर्खरै यस्तो बजाउनु पऱ्यो भने सुरुमा त नहोला, अनि त्यो गराउँछु भन्नको लागि यिनीहरू गऱ्यो भने त्यो हुन्छ, यिनीहरू त्यो नगरे नि यसले पनि काम चल्दो रहेछ भनेपछि त्यो भएर यस्ता सजिला कुराहरूलाई छोड्नाले चाहिँ झन् समस्यामा परिन्छ। यी कुराहरूबाट ध्यान दिनु होला। आजलाई मैले अब यति जानकारी गराएँ। नयाँ साथीहरू हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला। पुरानो साथीहरूले पनि आफ्नो तर्फबाट प्रतिक्रिया जनाउन नछुटाउनु होला। अहिलेलाई मलाई यो म्युजिक डिस्ट्रिब्युटर युट्युब च्यानलबाट बिदा दिनुहोस् आजको यो कक्षाबाट। धन्यवाद, नमस्कार।